विश्वसनीय खबरको एकमात्र आधार। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईहरु हेर्दै हुनुहुन्छ सबैको चासो खबर। खबरको सिलसिला सुरु गरौँ सबैभन्दा पहिला यस प्रसारणका मुख्य मुख्य खबरहरूबाट। रोजगारीका सिलसिलामा साउदी अरब पुगेका 4 जना नेपाली कामदारहरूलाई एक महिना नपुग्दै स्वदेश फर्काइयो। बागमती प्रदेश सरकारले काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा सार्वजनिक सवारीसँगै ट्याक्सीको भाडा बढायो। सिन्धुपाल्चोकमा महिलालाई जबरजस्ती करणी गरेको आरोपमा एकजना पक्राउ। धनुषामा पेस्तोलसहित दुई जना पक्राउ परेका माथि थप अनुसन्धान जारी। खेल क्षेत्रको विकास मार्फत स्वस्थ र सभ्य समाज निर्माण गर्न प्रेरित गर्नुपर्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। बर्दिवासमा रेलवे स्टेसन बन्न नदिने स्थानीयको चेतावनी। रेलवेले विकासभन्दा पनि विनाश गर्ने स्थानीयको ठहर। आयल निगमको कोष रितियो, अबको 2 सातापछि पेट्रोलियम पदार्थको सङ्कट हुने। कोलम्बियामा बाढीमा परेर कम्तीमा पनि 13 जनाको मृत्यु, अझै केही बेपत्ता। इलाममा हात्तीको आक्रमणबाट मर्निङ वाकमा निस्किएका एकजनाको मृत्यु र अभिनेता भुवन केसीद्वारा काठमाडौँको मेयरमा दिएको उम्मेदवारी फिर्ता, आफू कुनै पनि राजनीतिक दलसँग आबद्ध नरहेको खुलासा। अब खबर विस्तारमा। अब खबरको सिलसिला सुरु गरौँ। रोजगारीको सिलसिलामा साउदी अरब पुगेको महिना दिन नपुग्दै 4 जना नेपाली कामदारलाई स्वदेश फर्काइएको प्रसङ्गबाट। रोजगारीको सिलसिलामा साउदी अरब पुगेका 4 जना नेपालीहरूलाई एक महिना नपुग्दै स्वदेश फर्काइएको छ। Omega main power company Vasundhara काठमाडौँबाट बेकरी हेल्परका रूपमा साउदी अरबको इमाद बेकरी उद्योगमा पुगेका खोटाङ जन्तेढुङ्गा गाउँपालिका 6 दिप्लुङका चिरञ्जीवी राई सहित 4 जना युवालाई कम्पनीले महिना दिन नपुग्दै फर्काएका हुन्। महिना दिन नपुग्दै घर फर्काइएकोमा एकजना उदयपुरका, एकजना सिन्धुलीका, एकजना धरानका र एकजना पश्चिमका युवा रहेका छन्। पैसा कमाउने सपना बोकेर ऋण काटेर साउदी अरब पुगे लगतै रित्तो हात फर्किँदा उनीहरू भने निराश बनेका छन्। ती युवाहरूले मेन पावरलाई जनही 1,20,000देखि 1,70,000सम्म बुझाएर साउदी अरब पुगेका थिए। राईले 1,50,000 रुपियाँ बुझाएर साउदी अरब पुगेको बताएका छन्। सुरुमा बेकरी उद्योगभित्र हेल्परको काममा लगाइएका कामदारहरूलाई क्रमशः आउटडोरमा काम लगाएर कामबाट निकालेको हो। कम्पनीले बिना कारण टिकट काटेर घरमा फर्काएको राईले बताएका छन्। बेकरी हेल्परका रूपमा पुगेका उनीहरूलाई कम्पनीले ढोका पुस्ने, त्यसपछि शौचालयमा सफा गर्ने काम लगाएको र एक दिन रुममा जानु भनेको, त्यसको भोलिपल्ट काममा जाँदा टिकट थमाएर नेपाल पठाएको पीडितहरूले बताएका छन्। के कारणले स्वदेश फर्काएको हो भन्ने आफूहरूलाई थाहा नभएको र मेन पावरसँग कुरा गर्दा रित्तो हात फर्काइएका युवाहरूलाई टिकट, श्रम गरेको र भिसाको पैसा कटाएर 90,000 फिर्ता दिने वा फ्रीमा मलेसिया पठाउने भनेर फकाइरहेको उनीहरूले बताएका छन्। रोजगारीका सिलसिलामा उनीहरू गत फागुन 11 गते साउदी अरब पुगेका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। बागमती प्रदेश सरकारले काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा सार्वजनिक सवारीसँगै ट्याक्सीको भाडा बढाएको छ। पेट्रोलियम पदार्थको मूल्य बढेसँगै नेपालमा दोस्रो पटक सार्वजनिक यातायातको भाडा दर बढेको हो। श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालयको शुक्रबारको निर्णय अनुसार भाडा वृद्धि गरिएको हो। वृद्धि भएको भाडा नयाँ वर्षको पहिलो दिन अर्थात् वैशाख 1 गतेदेखि लागू हुने मन्त्रालयले जनाएको छ। यसअघि बागमती प्रदेश सरकारले कार्तिक 1 गतेदेखि लागू हुने गरी काठमाडौँ उपत्यकाको भाडा दर वृद्धि गरेको थियो। समायोजनपछि सार्वजनिक सवारी साधनको 5 देखि 20 किलोमिटरसम्मको भाडा 2 देखि 3 रुपियाँसम्म बढेको छ। नयाँ भाडा दर अनुसार 5 किलोमिटरसम्म 20 रुपियाँ, 10 किलोमिटरको 25 रुपियाँ, 15 किलोमिटरको 30 रुपियाँ, 20 किलोमिटरसम्मको 33 रुपियाँ र 20 किलोमिटरभन्दा माथि 38 रुपियाँ तिर्नुपर्नेछ। त्यस्तै ट्याक्सीको प्रति 200 मिटरको भाडा 10 रुपियाँ बनाइएको छ। प्रतीक्षा शुल्क प्रति मिनट 1.2 पैसा तोकिएको छ। बढीमा 30 मिनटसम्म मात्रै प्रतीक्षा गर्न पाइनेछ। पेट्रोलको मूल्य वृद्धिसँगै भाडा दर समेत बढाउनु पर्ने भन्दै व्यवसायीहरूले माग राख्दै आएपछि यातायात व्यवसायीको मागलाई सम्बोधन गर्दै बागमती प्रदेश सरकारले सार्वजनिक यातायातको भाडा बढाएको जनाएको छ। पछिल्लो पटक भाडा समायोजन हुँदाको मूल्यभन्दा 5% पेट्रोलियम पदार्थको मूल्यमा घटबढ भए भाडा समायोजन गर्ने गरिन्छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सिन्धुपाल्चोकमा महिलालाई जबरजस्ती करणी गरेको आरोपमा एकजना पुरुष पक्राउ परेका छन्। पक्राउ पर्नेमा जिल्लाको सुनकोशी गाउँपालिका 3 पुरानकोटका 52 वर्षीय खड्ग बहादुर मगर रहेका छन्। उनीमाथि 29 वर्षीय महिलालाई सुनकोशीकै करङखोला स्थित जंगलमा लगेर जबरजस्ती करणी गरेको आरोप लागेको छ। गएको मङ्सिर 25 गते मध्याह्न जंगलमा लगेर जबरजस्ती करणी गरेको जाहेरी परेपछि मगर पक्राउ परेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। धनुषाको जनकपुर धाम उपमहानगरपालिका 10बाट प्रहरीले पेस्तोलसहित दुईजनालाई पक्राउ गरेको छ। शनिबार बिहान प्रहरीले एक थान पेस्तोल र सोही पेस्तोलको म्यागजिन एक थानसहित उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा जनकपुर धाम 4 बस्ने 30 वर्षीय इन्द्रेश कुमार सिंह र जनकपुर धाम जनकपुर धाम 8 बस्ने 19 वर्षीय अर्जुन कुमार सिंह रहेका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई उक्त हतियारसहित फेला पारी पक्राउ गरेको जनाएको छ। उनीहरूको साथबाट प्रहरीले ज 7 प 7932 नम्बरको मोटरसाइकल समेत बरामद गरेको छ भने उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले खेल क्षेत्रको विकास मार्फत स्वस्थ र सभ्य समाज निर्माण गर्न प्रेरित गर्नुपर्ने बताएका छन्। शनिबार प्रज्ञा स्मृति प्रतिष्ठानले आयोजना गरेको भरतपुर साइक्लिङ म्याराथन 2078 को समापन समारोहमा बोल्दै अध्यक्ष प्रचण्डले खेल क्षेत्रलाई सबैले प्रेरित गर्नुपर्ने बताएका हुन्। कार्यक्रममा बोल्दै साइकल परापूर्वकालदेखि मानव जीवनको अभिन्न अङ्गका रूपमा रहेको भन्दै उनले पछिल्ला दिनमा साइक्लिङ खेलको रूपमा समेत विकास भएकोमा खुसी व्यक्त गरेका थिए। उनले नागरिक स्तरबाट निर्माण सुरु भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बाँकी काम अगाडि बढाउन नेपाल सरकारको आगामी आर्थिक वर्षको बजेटमा व्यवस्था गर्ने जानकारी समेत दिएका थिए। राष्ट्रिय सहमतिको गौरवको आयोजना कुनै पनि हालतमा अल्पत्र नबन्ने उनको भनाइरहेको थियो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। ब्रोडजेक रेलवे पूर्वाधार निर्माण आयोजनाले बर्दिवासमा जग्गा अधिग्रहण गरेर रेलवे स्टेशन बनाउने प्रक्रिया अगाडि बढाए पनि स्थानीयवासीले भने स्टेशन बनाउन नदिने चेतावनी दिएका छन्। स्थानीयवासीले शुक्रबार पत्रकार सम्मेलन आयोजना गरी बर्दिवास जस्तो सानो ठाउँमा रेलवे स्टेशन बनाउँदा थप भिडभाड र होहल्ला हुने भएकाले स्टेशन बनाउन नदिने घोषणा गरेका हुन्। बर्दिवासकै सेरोफेरोमा सरकारी जग्गा प्रशस्त हुँदाहुँदै बस्तीको बीचमा स्टेशन बनाउँदा धेरै ठूलो असर पर्ने उनीहरूको ठहर रहेको छ। रेलवे स्टेशन बन्ने पक्का भएपछि सरकारले 2073 सालमा करिब 60 बिघा जमिन सहमतिमै सरकारले अधिग्रहण गरेको थियो। यता अधिग्रहणमा परेका जग्गा धनीको निर्धारित मुआब्जा समेत असन्तुष्टि जनाएको छ। उचित मुआब्जाको पर्खाइमा रहेका स्थानीयले न्यूनतम 7 लाखदेखि 81 लाखसम्म मुआब्जा निर्धारण भएपछि असन्तुष्टि जनाएका हुन्। मुआब्जा निर्धारण समितिले एक वर्ष अगाडि नै अधिग्रहण गरेको जग्गालाई विभिन्न 35 शीर्षकमा विभाजन गरी न्यूनतम 7 लाखदेखि 81 लाखसम्म मुआब्जा दिने निर्णय गरेको थियो। चलन चल्तीको मूल्यभन्दा निर्धारित मुआब्जा निकै कम भएको र रेलवे स्टेशनले विकासभन्दा पनि विनाश ल्याउने भन्दै स्थानीयले अहिले भने रेलवे स्टेशनै बन्न नदिने बताएका छन्। 6 वर्षदेखि जग्गा अधिग्रहण गरेर किसानलाई बन्धनमा राखेको पनि पीडितहरूले आरोप लगाएका छन्। रेलवे स्टेशन बन्दा 84 परिवार बेघर हुने भएको छ भने करिब 200 घरधुरी अहिले जग्गा अधिग्रहणको कारण पीडित बनिरहेको मुआब्जा सङ्घर्ष समितिले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। निरन्तर घाटामा जाँदा नेपाल आयल निगम अन्तत पेट्रोलियम पदार्थ आयात गर्न नै नसक्ने अवस्थामा पुगेको छ। पेट्रोलियम पदार्थ खरिदका लागि निगमसँग अब 25 करोड रुपियाँ मात्र बाँकी मौजात रहेको छ, जुन रकमले पेट्रोलियम पदार्थ आयात गर्न पुग्दैन। भारतीय आयल कर्पोरेसन आइओसीलाई नियमित रूपमा बुझाउनु पर्ने रकम तिर्न नसक्ने देखिएकाले पेट्रोलियम पदार्थको आयातमा समस्या देखा परिसकेको निगमका प्रवक्ता विनीत उपाध्यायले बताएका छन्। अबको 23 तारिकमा आइओसीलाई 14 अर्ब जति बुझाएपछि मात्रै पेट्रोलियम पदार्थको सहज आपूर्ति हुने, अहिलेसम्म मूल्य स्थिरीकरण कोषमा 25 करोड रुपियाँ मात्र बाँकी रहेको र अन्त कतै पनि कुनै कोषमा रकम बाँकी नरहेको भन्दै अब पेट्रोलियम पदार्थको आयातमा सङ्कट देखिएको निगमका प्रवक्ता उपाध्यायले न्युज कारखानासँग बताएका छन्। उनका अनुसार पेट्रोलियम पदार्थको माग अनुसार आइओसीलाई नियमित रूपमा बुझाउनु पर्ने रकममा 14 दिनपछि नै 2 अर्ब रुपियाँ नपुग्ने देखिसकेको छ। अब पेट्रोलियम पदार्थ किन्न 25 करोड मात्रै बाँकी रहेको तर बुझाउन पर्ने रकम 14 अर्ब हुँदा केही रकम घाटामा खरिद गरिएको पेट्रोलियम पदार्थ बिक्रीबाट उठाउन सकिए पनि 2 अर्ब नपुग हुने हुँदा निगम अप्ठ्यारोमा परेको उनले बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। कोलम्बियामा बाढीमा परेर कम्तीमा पनि 13 जनाले ज्यान गुमाएका छन्। बाढीमा परेर कोलम्बियाको उत्तर पश्चिमी क्षेत्रमा 13 जनालाई ज्यान गुमाएको र अरू केही हराइरहेको त्यहाँका अधिकारीहरूले बताएका छन्। त्यहाँ केही दिनदेखि अविरल वर्षा जारी रहेको छ। वर्षाका कारण बाढी आएको र शुक्रबारसम्ममा 13 जनाको ज्यान गएको त्यहाँको प्रकोप नियन्त्रण विभागले जनाएको छ। भारी वर्षा सुरुसँगै विभिन्न स्थानमा वर्षा जारी रहेको छ। वर्षाका कारण जनजीवन पनि प्रभावित बनेको छ। वर्षा अहिले नै रोकिने अवस्था नदेखिएको भन्दै मौसम विभागले त्यहाँको नागरिकहरूलाई सतर्कता अपनाउन समेत सूचित गरेको छ। बाढीका कारण कतिपय सडकहरूमा पहिरो गएकाले यातायात पनि अवरुद्ध बनेको खबर प्राप्त भएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। इलाममा हात्तीको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको चुलाचुली गाउँपालिका 3 समृद्धि टोल बस्ने 39 वर्षीय रामबहादुर थुलुङ राई रहेका छन्। उनलाई बिहान मर्निङ वाकमा निस्किएको समयमा जङ्गली हात्तीले आक्रमण गरेर घाइते आएको थियो। घाइते थुलुङको उपचारका लागि झापाको दमक स्थित एडभान्स अस्पतालमा लगिएकोमा उपचारकै क्रममा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी जङ्गबहादुर थापाले जानकारी दिएका छन्। प्रहरीका अनुसार घरबाट करिब 200 मिटर टाढा उनलाई हात्तीले आक्रमण गरेको थियो। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौँ। आदरणीय दर्शकवृन्द, अभिनेता भुवन केसीले काठमाडौँ महानगरपालिकाको मेयर पदमा उठ्ने घोषणा गरेको आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। स्वागत नेपाल अध्यक्ष रहेको उन्नत लोकतन्त्र पार्टीले केसीलाई मेयरको उम्मेद्वारको रूपमा घोषणा गरेको थियो। घोषणा गरेको एक साता नबित्दै अभिनेता केसीले आफ्नो फेसबुक मार्फत आफू अहिले उम्मेद्वार बन्न असमर्थ रहेको भन्दै उम्मेदवारी फिर्ता लिएका हुन्। सामाजिक सञ्जाल फेसबुक मार्फत विज्ञप्ति नै जारी गर्दै उनले आफू प्राविधिक तथा कार्यव्यस्तताका कारण उम्मेद्वार बन्न असमर्थ रहेको बताएका छन्। विज्ञप्तिमा उनले यसबीच आफूमाथि टिप्पणी र अनर्गल प्रचार गर्नेहरूलाई पनि आभार प्रकट गरेका छन्। साथै कलाकारले पनि जनप्रतिनिधिको रूपमा जनताको सेवा गर्न सक्दैन भन्ने टिप्पणी आएको देख्दा चाहिँ आफू खिन्न भएको उनको तर्क रहेको छ। यससँगै केसीले आफू कुनै पनि राजनीतिक दलसँग आबद्ध नरहेको पनि बताएका छन्, तर आफूलाई उम्मेद्वार बनाएको पार्टीप्रति आफ्नो नैतिक समर्थन भने कायमै रहेको उनले जनाएका छन्। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।